लेखतिर त साथीहरू कुहिरो लागेर ढाकिरहेछ है, यहाँ मान्छेले पनि ढाकिरहेछ। आम्मा
आलुले त्यस्तै फेरि भेना झारले बारी ढाकेर
यसरी दुःख छ लेखमा है, किसान काम गर्नु एकदमै दुःख छ, खेती गर्नु।
गाह्रो छ गरी खानु भन्नु न, छ्या बरु के किसान पिसान।
त्यही त यसरी झार फाल्नुपर्छ, अनि यो झारदेखि मुनि चाहिँ अब आलु खन्नुपर्ने हुन्छ। आज चाहिँ हामी छिमेकी माइजूहरूको आलु खन्नु आएको छौँ। आलु चाहिँ जे होस् फलेकै छ, पर खन्दै हुन्छ आलु। कुहिरो लागेर यहाँ पनि देखिँदैन नजिक पनि।
खेत लगाएको नि हौ हामी चाहिँ आलु पाइन्छ कि भन्ने आशमा होइन भेना, आफ्नो त छैन, हाम्रो त छैन आलु। गाईहरू के गर्नु
कति साह्रो कुहिरो लागेको है, तर बेला बेला चाहिँ फेरि खुल्छ मौसम, एकैछिनमा खुल्छ, त्यतिखेर चाहिँ दामी देखिन्छ क्या भ्यू पनि यहाँको।
यहाँजी
लु धेरै काम गरेर ज्यान घटाउने भनेको खै
घटिसक्यो 5 किलो भन्नु न।
5 केजी घट्यो। ल
लु
पुरा खतरा झाङ छ है यो बट्केको हो साथीहरू, आफै चिन्नुहोस् होला है।
देऊ न मलाई।
यो चाहिँ दबाई हुन्छ, औषधि हुन्छ गाईबस्तुलाई, मान्छेलाई पनि हुन्छ क्यारे बेला बेला। आलु खन्दै हुन्छ यहाँ, आलु निकै फलेछ हौ मजाले।
काटेको चाहिँ यहाँ हाल्नु। अब हेर्नु त गाइजहरू, हाम्रो छिमेकी माइजूहरूकोमा चाहिँ यत्रो ठुलो ठुलो आलु फलेको छ है गाइजहरू।
आमा रिन्जीले नि खनेको, रिन्जीले नि खनेको हँ
ए आलु खनिहाल्छ नि त्यसरी त। हाल्नु भयो।
हो, ठुल्ठुलो छ आलु।
हेर्नु आलु
लु अब दिङ्लादेखि आलु खन्नु आइरहेछ यो साली होइन, कत्रो कत्रो फलेछ,
ठुल्ठुलो भनेको छ।
फलेको छ आलु। यता छोरीलाई पनि आलु खन्नु आउँछ? आउँछ।
आउँछ।
फर्स्ट टाइम खनेको होइन आलु?
यस्तो फलेको छ आलु गाइजहरू।
हँ
ए यो गाइसले चाहिँ भुइँमा फालेर होइन लगाइसक्यो टिप्दा टिप्दा।
जेस यो बारीमा आलु माइजूहरूको फलेछ है अलिअलि,
हामीले रोपेको नि त।
खेत लगाएको थियो रोप्ने दिन पनि काट्यो,
ला कत्रो काट्यो त्यहाँ।
अलिअलि काटिहाल्छ नि एउटा एउटा।
आमा थाप्नु त। यति एरियामा हेर्नु त गाइस, एक बोरा आलु फलेछ, यहाँ एक बोरा छ, यहाँ के सारा चाहिँ धेरै फलेछ त आलु पनि टिप्नै नसक्ने गरेको। यस्तो चाहिँ आमा
कालो नि रातैमा कालो अन्त रातो कालो
एकै ठाउँ हौ, रातो र सेतो मात्रै फाल्छ, अरू सबै एकै ठाउँ क्या। तर रातै धेरै फलेछ क्या हौ। यो चाहिँ सेतो गाइसहरू, यो चाहिँ रातो। काटेको चाहिँ भुइँमै राख्नुपर्छ। यी यहाँ छ त हौ नि रातो अनि सेतो। काटेको चाहिँ एउटा बोरा ल्याउन, अहिले कसले उठाइबस्छ हौ उयो परको बोरा। रिन्जी त बोरा ल्याउ त सानो। त्यो हौ, यो हो, यो हो क्या काटेको यसो गर्नु। नाच्ने हो नि त हजुर, दर नाच्ने हो भनेको कविता दिदीको बिहेमा।
के अरे, के गर्ने केमा? ए
अब हाम्रो छिटो छिटो बिहे गर्ने कविता दिदी दह्रो नाच्ने यहाँ म आउँदाखेरि नै सेतो डोलीमा
नाचेर ज्यान घटाउने छ होइन?
5 केजी होइन 2 केजी होइन घट्ने हो नि। 10 केजी हौ कता त 2 केजी मात्रै भनेको फेरि 10 केजी घट्ने हो। आमा हिजो कङ्गाटो छ कहाँ पुग्यो? सेतोको त यहीँ रहेछ। भित्तामा लगेर राख्नु। दुईटा पो थियो त नि, तिनवटा नि हौ।
बाबाले पर औषधिको व्यवस्थापन गर्दै हुनुहुन्छ है, देखाउँदैछु त हौ साथीहरूलाई। ल आलु चाहिँ बोरादेखि बाहिर चाहिँ नखनाऊ है।
आलु चाहिँ बब्बाल फटेको छ गाइस।
ल ल ल
त्यो रातो भूमि रातो घोप्टाउनु पर्छ। यसमा अलिक होइन आमा, यत्रो आलु अमै अमै माटै माटो छ त यहाँ त। झगमा घोप्टा भनेको त।
हेर्नु न बाबा, एकचोटि खिच्नु नि मेरो फोटो चाहिँ।
अलि अथवा हुन्छ।
यहाँ हेर्नु नि बाबा, बाबा हेर्नु नि आलु।
अँ देखिरहेछु। एउटै झाङको हो यो। ल निकै फलेछ हौ यहाँ चाहिँ। ल गल्यो भने बस है नानीहरू,
छैन भेना, यस्तो आलु फल्दा त हामी त गल्दैन क्या, आलु नफल्दा मात्रै हो गल्ने भनेको हो।
रहर लाग्छ है खन्नु। ड्याङ्के ड्याङ।
यस्तोमा त
म त बोक्दा बोक्दा गलिसकेँ।
पर एक साल त झन् यो गरामा कस्तो फलेको थियो।
यो पालि चाहिँ यहाँ हामीले रोपेर होला नि बाबु अस्ति।
यो गरामा फलेको थियो नि
हो, टन्न फलेको थियो।
पहिला।
हामीले रोपेको नि एन्जल
साइला बाजेबोजूले पनि खनेको थियो।
भन त माया, के हो यो सेतो कि रातो? आलु यस्तो होला।
बिचरा चारजना त पिटोला परेको नि, त्यस्तो भन्नु हुँदैन, तर बिचरा बुढी पाकाहरू हो।
भन्छु भन्छ, भन्दैन
त्यस्तो भनेको होइन नि त मैले, होइन भेना?
मलाई होइन, आलुलाई हेर्नु न भन्छु।
अहिले आलु हेर्ने टाइम होइन क्या,
आज आलु खन्ने हो, खाजा पनि आलु खाने हो।
के हेर्नु
खन्ने टाइम हो।
आलु खाँदा खाँदा वाक्कै हो वाक्कै, खाजामा पनि आलु, खेतलामा पनि आलु,
अब आलुकै सिजन छ त अनि।
कहिले काहीँ त मोमो पिज्जाहरू दिए नि हुन्छ है। कति घरमा दिनु, कहिले काहीँ त ड्रिम हाउसतिर पनि लग्यो हुन्छ खेतालाहरूलाई खाजा कति घरमा
ए ड्रिम हाउस, ड्रिम हाउस जाने कि दार्जिलिङ जाने कि
ड्रिम हाउस पर प्रशंसा क्याफे होइन,
ड्रिम हाउस र दार्जिलिङ त
कुन क्याफे जाने हो?
प्रशंसा क्याफे, प्रशंसा क्याफे चाहिँ अहिले राम्रो होला हौ, तालामाथि फेरि थपेर दामी क्या।
अन्त हो, त्यस्तोतिर लगे पो खेताला पनि मजा हुन्छ कहिले काहीँ, कति घरमा मात्रै खानु त होइन।
ला हौ,
खुसी हुँदै होइन?
अम्मै अम्मै कस्तो चाहिँ हुन्छ होला हौ फेरि,
आफ्नो पैसाले त छुकछुक हुन्छ होइन आफू, अर्काले लग्यो भने त यो पनि खाने त्यो पनि खाने, आमामामा अलिअलि त्यसो गोजीतिर पनि लुकाउनु पर्छ क्या
नभन त्यस्तो चाहिँ।
बसन्तपुरको होटल नगएको नचारेको कोही छैन होला, कुनै छैन होला के
त्यही त, फेरि त्यहाँ भ्लगमा पनि खानै नपाएको
हामीले।
भन्दैन।
अन्त ड्रिम हाउस पनि गइसकेको,
के को हेर्दै देखि थाहा पाइहाल्छ नि खानु पाएर नपाएको होइन?
हामीलाई ड्रिम हाउस पनि गएको नि, प्रशंसा क्याफे पनि गएको,
ज्यान हेर्दै होइन भेना, तैँले भन्दा चाहिँ हो, हामीले भन्दा चाहिँ बरु खानै नपाएको रहेछ भन्छ कि तँलाई त।
अनि के
खानु पाएन है पैसा दियो भन्दा पनि पत्याउँदैन।
ओइ भूमि, खानु पाइनँ पैसा दिनु भन्दा पनि दिँदैन अरे तँलाई त ज्यान हेरेर। ल
दार्जिलिङको पनि खाएको होइन।
दार्जिलिङमा कुखुरा डल्लै खायो है,
अँ
अस्तितिर खाएको नि भेना,
अनि हड्डी अड्क्यो भनेर तिमी नै हो साँच्चै?
अस्ति हड्डी अर्को भनेर भेना कम्ती होइन, मुङ्ग्रोले हानेको हड्डी त्यत्रो अर्काएर खाएको छ नि।
अँ है कहाँ अनि त्यस्तो हड्डी नै निलेको त अनि।
खोइ
छ्यात्राक छ्यात्राक भयो नि।
खानु पाएँ भन्दैमा अलग कत्रै निल्नु खोज्छ भेना। अनि
ए स्पोन्सर गर्ने अर्कै थियो होला अनि।
स्पोन्सर भाइ त सबैजना, म चाहिँ बसेकै
ए
भित्र गले
एकछिन
ठुलो मान्छे त गल्छ। ल
म चाहिँ बसेँ है गाइजहरू।
खाजा खाने बेला भएको छ है भाइ।
अचार के भनेको फुपूले?
के आनन्द बसेको
अचार चाहिँ अलिक ठुलो बड्कोमा खा।
पानी परेर खतम भयो नि त, त्यही भएर घरमै आएर खाजा खानु पर्यो।
खाएन।
त्यो पनि 20 रुपियाँको हो।
बारीमा खाँदा अर्कै आनन्द आउँथ्यो, खुल्ला।
म खान्न,
फोन आयो।
होस्।
गोल हेर्नु जाने हो।